हेलो हेलो, नमस्ते सबैलाई। सो अहिले चाहिँ हामी हाम्रो फिल्डमा आएको छौँ, झन्डी डाँडा, र यहाँ हाम्रो क्यामेराम्यान भाइले चाहिँ तपाईँहरूलाई यहाँको दृश्य देखाउने नै हुनेछ। त्योभन्दा अगाडि चाहिँ हामी किन छौँ, के कारणले छौँ भनेर चाहिँ म थोरै भन्न चाहन्छु। यो चाहिँ 3 दिने रोङ वडा नम्बर 6 ले आयोजना गरेको राष्ट्रिय स्तरको भाषा, कला, साहित्य र ग्रामीण पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले गरिएको महोत्सव हो। यो माघको 27, 28 र 29 हुन्छ। त्यो पनि विभिन्न भेन्यूमा छ। आजको कार्यक्रम चाहिँ तपाईँको 27 गतेको यो झन्डी डाँडामा छ, भोलि 28 को तल सलकपुरमा छ, त्यसरी नै 29 गतेको चाहिँ तपाईँको जौबारीमा छ। र यहाँ विभिन्न स्टलहरू छन्, तपाईँको कृषि उत्पादनदेखि लिएर पर्यटनसँग सम्बन्धित हरेक कुराहरू छन्। र यता प्राचीन हाम्रो काठे रोटेपिङ पनि छ। धेरै आकर्षणको कुराहरू छ। हामी क्रमशः देखाउँदै जानेछौँ। हस्। यहाँ चाहिँ डम्फु राम्रो बजाउनु भयो दिदीले। गीत पनि गाइदिनु पर्यो अरे।
ल यहाँ के के छ भनिदिनु न तपाईँ यहाँ अगाडि आएर।
यहाँ नाम लेखेको छ।
आउनु न, आउनु न।
हामीसँग कोदोको जाँड छ,
कोदोको जाँडी हो है।
कोदोको रोटी, तरुलहरू छ, कुखुराको मासु, यस्तै यस्तै छ।
यो कुन जातिको खाना?
यो लेप्चा जातिको हो।
ल, यो चाहिँ हाम्रो ट्रेकको टेन्ट हो। अहिले हामी मेला घुम्दैछौँ है। च्याट्टोसँगले के खाने हो, अन्डा खाने हो कि के हो, यो मोमो खाने हो कि होइन? वा बहिनीहरू कल्चरल ड्रेसमा है, कस्तै राम्रो देखेको। आमा सेकुवा बन्दो रहेछ सानो। कुन मोमो हो बहिनी? यो भेज होइन होला?
भेजले त बिसाउँछ हामीलाई हो।
हो त्यही र त, यहाँ रहेछ नि त तरिका चाहिँ। के को हो यो? पर्कको पर्क।
पर्कै हो। कतिखेर आउनुभयो सर बिहान?
बिहान बिहानै हो यो, बिहान 11 11:30 पो भएको थियो।
यता हो, यो पानी थम्किने नै बेला।
ल अब चट्टसँगले तातो जेरी खोइ त सकेको दिदी? पाक्दैछ। लु पकाउनु नि त। लु त पाकेकै चाहिँ खाने। समोसा पनि रहेछ।
त्यो आलु चप हो।
आलु चप हो। जेरी चाहिँ बनाइदिनु न।
एकछिन भर्खर पाकेको, एकछिन टाइम लाग्छ भाइ।
ए हो, तातै छ। तपाईँले
ल भाउजू दाजु,
नि मैले डिस ट्राई गरेको, मिठो रहेछ।
ल यो चाहिँ स्पेसल राँगाको मासुवाला हो।
तर चर्को भयो।
चर्को भयो। के सानो म्याम, हामी के खाँदैछौँ?
वाचिपा अरे, फर्स्ट टाइम मैले टेस्ट गर्नु आँटेको।
वाचिबा। यो चाहिँ हो। ओके, के के हुन्छ यहाँ इन्ग्रेडियन्ट तपाईँलाई थाहा छैन होला, म यहाँ मिस्टर राईलाई नै सोध्छु। मलाई दाजु यो वाचिबाको कसलाई कसलाई थाहा छ?
हजुर, वाचिबाको बारेमा उहाँ अध्यक्षज्यूलाई नै थाहा छ।
यो वाचिबाको बारेमा थोरै भनिदिनुहोस् न। अध्यक्षज्यू, यो वाचिबाको बारेमा भनिदिनु पऱ्यो क्या।
अध्यक्षज्यू
होइन, अब यो राई जातिको लोकल कुखुराको भुत्ला र त्यसको जाँते कलेजोको तितो परिकार हो।
खाइएकै छैन, खाएपछि।
यो चाहिँ स्थानीय रैथाने मौलिक खानेकुरा, यति नै भने।
अच्छा, त्यो चाहिँ यता खाँदै हुनुहुन्छ। कस्तो छ त टेस्ट?
मिठो छ, एकदमै मिठो छ।
मिठो छ? यो केही नयाँ टेस्ट त्यस्तो केही आयो त्यो अचार बेगर खाँदाखेरि?
हजुर।
हो, ओके ल ठिक छ। हेलो गाइज, के छ?
ठिकै छ।
हेलो, तिम्रो नाम के हो?
स्मिता।
के अरे तिम्रो?
स्मिता। निरज।
हेलो आँच, यता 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 हात हेर न मेरो यता। यस, तिम्रो नाम के हो?
सुहाना।
सुहाना। तिमी कतिमा पढ्छौ?
युकेजी।
2 केजी? ए युकेजी।
युकेजी।
म त अनि 2 केजी। तिमी कति केजी?
म 6A।
सिक्समा? क्लास सिक्समा होइन होला, यता आऊ।
अनि सानो सानो छौ त। अनि तिमी कतिमा?
UKG।
ए तिमी पनि 2 केजीमै हो?
UKG।
सँगसँगै पढ्छौ?
हजुर।
तिम्रो नाम फेरि भन्देऊ त, मैले बिर्सेँ।
सुहाना।
सुहाना। तिम्रो?
स्निता।
स्निता। तिम्रो?
निरज।
निरज। निरज, स्निता, सुहाना। अनि मेला घुम्न आएको तिमी? के के खायौ मेलामा? तिमीले के के खायौ?
मैले रोटी अन्त जलेबी खाएँ।
जेरी खायो कि खाएन? ए कस्तो थियो?
मिठो।
अमिलो थियो?
मिठो।
मिठो। ल सबैलाई आज हाम्रो महोत्सवको डे 2 हो र यो दोस्रो दिन चाहिँ पछाडि च्याब्रुङ नाच भइरहेको छ, उता दमाई बाजा घन्किरहेको छ, मेरो ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ। सँगसँगै हाम्रो रैथाने स्टाइलको स्टेज पनि आजको कार्यक्रमको लागि चाहिँ रेडी छ। सो माहौल एकदम तातेको छ। दोस्रो दिन उपस्थिति उल्लेखनीय भइरहेको छ। भर्खर कार्यक्रमको सुरु हुन आँट्दैछ। हाम्रो अतिथिहरू खाना खाँदै हुनुहुन्छ, अब स्टेजमा बिस्तारै आउनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ माहौल एकदम हिट छ है। तपाईँहरू आउनु भएको छैन भने पनि आउनु, छुटाउनु नहुने ठाउँ हो। फेरि फेरि हामी वर्षेनी यसलाई कन्टिन्युटी दिन कोसिस गरिरहनेछौँ।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिजन कुम्रा काकर भित्ताका प्रतिनिधि र अध्यक्षज्यूलाई यस कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक।
तिम्रो नाम के हो?
जम्बुदिङ फौजी कुम्बा
नामनिमा।
नाम निमा। कतिमा पढ्छौ?
तलपुरका अध्यक्ष र
UKG।
यो के हो?
प्रतिनिधिज्यूलाई यस कार्यक्रमको अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
के हो यसको नाम थाहा छ? निमालाई यसको नाम थाहा छैन?
त्यसै गरी मोतीराम माध्यमिक विद्यालयका व्यवस्थापन
तिम्रो नाम के हो?
एलियाना।
समितिका अध्यक्षज्यूलाई यस कार्यक्रमको
एलियाना। कतिमा पढ्छौ?
1।
अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
1मा। अनि सानो छौ त।
त्यसै गरी मोतीराम माध्यमिक विद्यालयका
निलिमा। निलिमा है तिम्रो नाम?
नामनिमा।
नाम निमा।
प्रधानाध्यापकज्यूलाई यस कार्यक्रमको अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हात मिलाउन त। यसको नाम चाहिँ नि सिलम साकमा हो के अरे?
त्यसै गरी गोल्डन भ्याली सामुदायिक
सिलम थापा।
विकास केन्द्र।
तिम्रो नाम के भन त?
वाङछेन तामाङ।
Okay, nice to meet you. हात मिलाउ न। लु तिमीले यहाँ के के चिन्छौ? लु नाम भन।
टोपी।
टोपी, यसलाई के भन्छ?
क्याप।
ओके, अर्को?
Jacket.
Okay, jacket, Pant, okay, यो पनि मिलायो।
Pant. Stick.
यस, स्टिक। अनि अरू के छ?
ब्याग। यो कहाँ जानु आँटेको मान्छे होला?
स्ट्याचु।
स्ट्याचु हो, हिमाल जानु आँटेको हो।
उयसमा हिमाल।
यो चाहिँ ट्रेकिङ भन्छ कि, हिमालतिर घुम्नु जाँदाखेरि चाहिँ यस्तो ज्याकेट लाउनु पर्छ भनेर देखाएको हो, बुझ्यौ?
अनि चढ्नको लागि लट्ठी।
यस्तो यो चाहिँ हिँड्न सजिलो होस् भनेर।
गल्छ नि त।
यो स्टिकको नाम के हो थाहा छ? ट्रेकिङ स्टिक। के अरे सबैले भन त।
Trekking stick.
यसको यो पेन्टको नाम के हो थाहा छ?
पढाउँदैन यहाँ हामी पनि थाहा छैन।
के हो थाहा छ? Trekking pant.
Breaking
breaking होइन हौ,
trekking.
Trekking. यहाँ माथि के लेखेको छ भन त?
क्याप।
होइन। ल यहाँ हेर है त, अलिकति पछाडि जाऊ, अलिकति पछाडि।
8586।
यहाँ के लेखेको छ कसले पढेर सुनाउँछ? अलिकति पछाडि।
TREK trek 8586।
यो चाहिँ एकचोटि सबैजना भएन, म काउन्ट दिन्छु।
सबैजना पढाउँदा एकचोटि
1 2 3। यो चाहिँ के हो थाहा छ? यो चाहिँ हाम्रो ट्रेकिङ कम्पनीको नाम हो। तिमीहरूले युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा जेमा सर्च गर्दाखेरि पनि भेट्छौ। हामी ट्विटरमा चाहिँ छैनौँ। हामी हिमाल चढेको भिडियोहरू, फोटोहरू देखाउँछौँ है त। तिमीहरू पनि पछि आउँछ त, युट्युबमा छ। म सगरमाथा गएको फोटो भिडियो छ, म कञ्चन छ त।
सर ए तपाईँ पुग्नु भयो क्या हो माथि जिरोमै?
अनि हो त।
अब ताली पढाएर
आज सर्च गर्ने हो नि होइन? सर्च मात्र गर्ने होइन, हेर्ने पनि, सब्सक्राइब पनि गर्ने।
कमेन्ट गर्ने भन्ने त सबैले दबाउने यो खाना पकाउने
यो चाहिँ के हो थाहा छ? यो के हो? हो, अब घरको सिलिन्डर बोकेर त लानु सकिँदैन नि त, हिमाल जाँदा त गलिन्छ नि त। त्यही भएर यो सानो यसरी यसमै हामी भात पकाउँछौँ।
यसमा ग्यास कति आँट्छ होला है? यति त आँट्छ होला।
यसमा 4 जनालाई 4 दिन पुग्छ।
सर
भनेको एकजनालाई
अरे हामीले अक्सिजन बोतल पनि हालेको थियौँ त, अहिले पो याद आयो त।
यो हरायो, यो चाहिँ भएन, यो चाहिँ भएन,
अक्सिजन can हुन्छ है त। गुड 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 क्वेसन। हिमाल चढ्दाखेरि अक्सिजन चाहिनु सक्छ, चाहिन्छ। त्यसको लागि के हुन्छ, एउटा पोर्टेबल सानो अक्सिजन पनि हुन्छ ट्रेकिङको लागि चाहिँ, हिमालको लागि चाहिँ ठुलो अक्सिजन हुन्छ, बुझ्यो?
बोक्नुपर्छ, बोक्नुपर्छ।
ल अहिलेलाई यति। हामी
यही क्यामेरादेखि भिडियो बनाउनुहुन्छ?
हो त, यो पनि युट्युबमा आउँछ है, बुझ्यो?
हुन्छ।
तिमीहरूको अनुहार पनि आउँछ, सबैले सब्सक्राइब गर्ने, ठिक छ?
ओके,
ल एकचोटि सबैले भनिदिने त, लाइक सब्सक्राइब। एकछिन म पनि त्यहाँ आउँछु ल।
हुन्छ
खै त यहाँ मलाई थोरै ठाउँ न।
ट्रेक 8586 पनि भन्ने ल।
बास लु ल गाइस ताली। ल हामी एकछिनमा भेट्छौँ, अन्त घुम्दै गर्ने ल।
हुन्छ,
पुरा सफाइ गरिसकेपछि।
Bye bye.
यो रक्सी पार्ने भाँडा हो, रक्सी बसाएको हो। अनि यसबाट रक्सी आउँछ।
यो रक्सी कि जाँड हो यो?
जाँड हो, जाँडबाट चाहिँ रक्सी आउँछ।
हजुर, जाँड बाँकी छुट्टै छुट्टै हो।
यो जाँड होइन, यहाँनिर पैनी छ, यो पैनी हो।
हजुर हजुर अँ
यहाँबाट भित्रबाट नानी छ, यी हेर्नुहोस् है, यो सब बाटा हो।
अँ हजुर अँ
यो पानी हालेपछि मुनि पसिनाले रक्सी आउँछ। यस्तै हो। यो पानी हाल्नुपर्छ सर।
लोकल रक्सी।
हजुर।
होइन डोरी चाहिँ नकिल्छ है।
किन यो आएन त?
सबैजना ल बिना खुट्टाले जान।